लाइफमा सबै नयाँ कुरा भइरहेछ।
आफ्नै छोरा जसरी ट्रिट गर्नुहुन्छ अनि आफ्नै दाजुभाइ जसरी ट्रिट गर्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्यो। कीर्तिपुर गएको बेलामा माया देखेँ है। धनगढीको चाहिँ धनगढी हलमा एसटिएस सिनेमा छ, त्यहाँ चाहिँ मम्मीलाई चिन्नु भएछ एक दुईजनाले, मम्मीसँग फोटो खिचिराख्नु भएको थियो। मम्मी चाहिँ यस्तो गरेर राख्नु थियो, भिडियो कल गर्नुभएको थियो, यो मात्रै गरिरहेको थियो मम्मीको।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? सबै कुलबोयको फ्यान हो। उहाँको डायलग कसलाई याद छ? डायलग सुन्नु न त फिल्मबाट। डायलग सुन्नु न त, कसलाई याद छ डायलग?
सुदूरको हिरो कुलभाइ, कुलभाइ, हाम्रो सुदूरको सान कुलभाइ।
डायलग कसलाई याद छ? डायलग सुन्नु न त।
हाम्रो सुदूरको सान।
ल हिरोले नै डायलग सुनाइदिनु न त, अझ भिडलाई सबैजना है त। ल
यस्तै फिल्म अर्कोचोटि आओस् होइन, एकदम राम्रो छ फिल्म चाहिँ होइन, अर्कोचोटि हेर्न पाऊँ यस्तै फिल्म। सरको निर्देशन पनि दामी छ, यस्तै भन्न चाहन्छु। अरू ठिकै छ। सरको पनि दामी छ, उहाँ सरको नाम थाहा भएन, उहाँ सरको भिलेन सरको पनि दामी छ। दिल धड्किने गरी गाला चड्किने गरी भेडास पनि दामी छ। अनि यस्तै छ अरू।
एकदम राम्रो लाग्यो। उहाँ भिलेनको रोल पनि एकदम दामी थियो है, एकदम दामी थियो। मैले यो मुभीमा इन्जोय गरेको रोल भनेको पदम दाईको रोल हो, एकदम इन्जोय, एकदम दिल चड्किने दाईको एकदम दामी थियो। दाईको दाईलाई भेट्न पाउँदा म साह्रै खुसी छु।
दाइबाटै सुनाउनु दाइको डाइलग, दाइको दाइबाटै सुनाउन।
दाईबाटै सुनाउन दाईको डाइलग। ल दाई सुनौँ न हजुरबाटै।
दिल धड्किने गाला चड्किने गरी।
एकदम रमाइलो लाग्यो चाहिँ। अब चाहिँ होस्टेल फिल्म हेरियो, अनि चाहिँ पदम दाइको पनि एकदम कमेडी चाहिँ एकदम राम्रो थियो र चाहिँ कुलभाइ अनि चाहिँ दाइको पनि चाहिँ एकदम फिल्मको रोल चाहिँ एकदम राम्रो थियो।
एकदम दामी, एकदम दामी। उहाँको भिलेनको रोल पनि एकदम दामी थियो।
ल thank you. ल गुन्डा
ल गुन्डा दाई, गुन्डा गुन्डा।
Thank you, thank you.
खतरा मजा आयो।
मजा आयो।
दामी
एकदम बवाल भिलेनको एकदम बवाल छ, बवाल
दाइले
बवाल लाग्यो
बवाल छ।
दाइ फेरि केटीतिर छक्कै हान्ने के, दाइले फेरि केटीलाई मात्र छक्कै हान्ने के।
एकदम दामी लाग्यो।
मलाई एकदम धेरै खुसी फिल भइरहेछ होइन, यो माया देखेर यस्तो हुन्छ नि, मन पराइदिनु भयो नि त होइन, सबैजनाले यत्रो अब हेर्न आउनु भएको थियो नि त, मान्छेहरू साथीहरू आउनुभएको थियो, खुसी लागिरहेछ यहाँ होइन।
हो दाइ
खुसी लाग्यो। फेरि पनि हजुर अर्को फिल्म एकदम
खतरा दाइको। अर्को फिल्ममा यहाँभन्दा धेरै राम्रो गर्नु होला दाइ, यही हो।
होस्टेल 4 ल्याउनुपर्छ अब बवालमा फेरि।
अर्को मुभीमा यहाँभन्दा दामी गर्नु होला।
एकदमै, किनकि यो आफूले गरेको काम एउटा सपना थियो होइन। अब पहिलो प्रयासलाई यति धेरै माया गरिदिनु भएको छ होइन, खुसी लागिरहेको छ। योभन्दा धेरै खुसी त के हुन्छ र होइन, यति माया पाउनु जस्तो खुसी त के हुन्छ र, म सपनै हो जस्तो लागिरहेछ होइन। एउटा एकदम धेरै खुसी छु। अझै धेरै माया गरिदिनु होला, हलमा गएर हेरिदिनु होला तपाईँहरू सबैजनाले। हाम्रो फिल्म रिलिज भयो।
दाइको चाहिँ रियल नाम भनिदिनु न।
मेरो नाम सन्तोष बानिया।
हामीले उताबाट जान दिएको हो। कस्तो लाग्यो फिल्म?
एकदम दामी दामी दामी
बबाल बबाल, खतरा लाग्यो, दामी। ल
कस्तो लाग्यो फिल्म?
खतरा छ है, खतरा खतरा, दामी, एकदम दामी बनाएको छ ओभरअलमा, सबको काम राम्रो छ।
कस्तो लाग्यो?
बबाल छ, बबाल छ, बबाल। एक नम्बर। अब नेपाली फिल्म इन्डस्ट्रीले फर्किलो हान्छ, एकदम राम्रो युथ, यस भेरी गुड।
कस्तो लाग्यो तपाईँहरूलाई? एकदम दामी। कस्तो लाग्यो?
आफूले सोचे भन्दा जति एक्सपेक्टेसन गरेको त्योभन्दा धेरै राम्रो लाग्यो है।
कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो। कस्तो लाग्यो?
दामी लाग्यो, दामी।
को मन पर्यो तपाईँहरूलाई?
सबै अल सबै मन पर्यो,
कस्तो लाग्यो?
10 out of 10, 10 out of 10, एकदम 10 out of 10 छ, एकदम राम्रो छ, सबैजनाले हेर्नुपर्छ।
सबैहरूलाई दामी लाग्यो। दामी। After so long time Nepali movie मन परेको।
10 out of 10।
कस्तो लाग्यो?
खतरा छ, अहिलेभन्दा हेरेको भन्दा सबैभन्दा राम्रो मुभी यही छ।
कस्तो लाग्यो? Hustlers, how's the josh?
एकदम हाई।
मजा आइरहेछ आमामामा है।
एकदम।
अघि झन् कीर्तिपुरमा त कति धेरै भिड भएको थियो, भिलेनको भिलेन भन्दै खोज्दै थियो होइन, पिट्न त पिटेन नि कसैले?
मलाई त सुरुमा त डर लाग्यो त्यो माथि त्यो स्टेजमा चढ्दाखेरि, अनि ला के हुन्छ भन्दा साइड लाग्यो एकैछिनमा। अनि तर पछि चाहिँ त्यो माया रहेछ, फर्स्ट टाइम हो नि त होइन, कस्तो अलिकति हुन्छ नि सुरुमा त त्यो यत्रो
भेट्न पाइँदैन भनेर उहाँ हतारेर आउनु भएको त तपाईँका फ्यान्सहरू।
होइन, त्यो खुसी लागेको एकदमै हुन्छ नि, त्यो त अनएक्सपेक्टेड सपना जस्तो लाग्यो त्यो सागर हेर्दाखेरि क्या, त्यहाँ हुन्छ नि त्यहाँ मान्छेको सागर हुन्छ नि त्यहाँ, है तेरिका यस्तो माया पाइँदो रहेछ होइन।
मान्छेको सागर।
म त धेरै खुसी छु।
म पनि त्यही हो, एकदम खुसी छु।
तपाईँ त अत्तालिँदै बाहिर निस्किनु भएको, बाहिर पनि तर समात्न भागी भागी आइरहेको थियो।
यो मोटो भएर कि ज्याकेट हप पनि भयो, अनि यसलाई एकछिन राखौँ।
ल अब एकचोटि आर्म्स पनि देखाइदिउँ न त,
आर्म्स त छैन, फेरि यो आर्म्सले गर्दा पनि केटी ढल्छ, लुक्सले केटी ढल्छ, टेन्सनै छ जे देखाउनु पनि।
फिल्म देखाउँदा पनि गाह्रो होइन
फेरि चस्मा खोल्यो भने तिमी ढल्छौ, फेरि त्यतै टेन्सन। तर जे होस् यति धेरै माया पाउँछ भनेर चाहिँ हामीले बियोन्ड the expectation भयो, एकदम खुसी छौँ। अझै हामी अब नेक्स्ट हलहरू पनि जाँदैछौँ। एकदम आज बिहानदेखि हिँडेको, अब यस्तो ह्युज क्राउडहरू चाहिँ लाइफमा सबै नयाँ कुरा भइरहेछ।
है। तपाईँको
सेम सबै अरूलाई जे फिल भइरहेछ मलाई पनि त्यही, एकैचोटि यति धेरै अडियन्सको माया पाइरहेछौँ, पुरै टिम नै एकदम एक्साइटेड छौँ। अझै अब अझै हलहरू भिजिट गरिरहेछौँ हामी, एकदमै एकदमै खुसी छौँ।
कहीँ अलिकति इन्सेक्योर फिल गर्नुभयो कि भएन, किन सबैजना केटाहरू अझ उसमाथि घेरिरहेको थियो होइन, डर लागिरहेको थियो कि थिएन?
हजुर, म चाहिँ त्यसरी सोचेको छैन, मायै हो भन्ने नै सोचिरहेको छु।
माया भनेर सोच्नु भएको छ।
हजुर,
कसैले इनअप्रोप्रिएट वेमा टच गरेर प्रयास भयो?
त्यस्तो त गर्नुभएको त्यस्तो त छैन,
सबैजना पारसकै दाजुभाइहरू भन्नु,
सबैजना पारसकै दाजुभाइ हो अरे।
फेरि के भन्नु यहाँ?
सबैजना पारसकै दाजुभाइहरू कसले टच गर्छ?
फेरि पछाडि बाउ पनि छ यता फेरि साइडमा।
ठिक छ। तपाईँको त झन् सुदूरपश्चिमको सान भन्दै आइरहनु भएको थियो है।
हजुर हजुर, माया गर्नुहुन्छ उता वहाँको मान्छेहरूले, आफ्नै छोरा जसरी ट्रिट गर्नुहुन्छ अनि आफ्नै दाजुभाइ जसरी ट्रिट गर्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्यो। कीर्तिपुर गएको बेलामा माया देखेँ है, किर्तिपुर हलमा आउनुभएको प्लस किर्तिपुरमा बस्नुहुने सबै हाम्रो उताबाट आउनुभएको दाईहरू सबैलाई माया छ। अनि अझै अझै तहल्का मचाउनु पऱ्यो, अझै कुराहरू फैलिनु पऱ्यो सबै ठाउँमा। हाम्रो होस्टेल 3 लागेको छ, यसको स्टोरीबारे सबैलाई जानकारी हुनु पऱ्यो, दामी छ भनेर। अब भनौँ न मन पराइराख्नु भएको छ सबै अडियन्सले, नेपालको चारैतिरको चारै कुनाको अडियन्सहरू, चारै कुनामा रहेको हलहरूमा एकदम राम्रो मानिराख्नु भएको छ सबैजनाले। त्यसको लागि एकदम भगवान्को लागि धन्य छौँ हामीहरू है, भगवान् प्लस हाम्रो टिम जसले यस्तो राम्रो काम गरेर हाम्रो मुभी राम्रो निकाल्नु भयो। अडियन्सलाई पनि एकदम थ्याङ्कफुल छ है, अडियन्स सबैजनाले माया गरिराख्नु भएको छ। अझै आउँदा दिनहरू अझै अझै आगामी दिनहरू अझै चलोस्, त्यति नै आशा छ भनौँ न, त्यही नै हो।
तपाईँको
हेलो, एकदमै रमाइलो भइरहेछ। अन्त त्यही हलमा आउँदाखेरि मान्छेहरूले भोइस अफ नेपालदेखि नै चिनेको मान्छेहरूले पनि आएर पहिलादेखि नै फलो गरेको दाइ भन्दाखेरि एकदमै खुसी लाग्छ। अन्त आफूलाई एकदम भाग्यमानी ठान्छु, यस्तो यस्तो कलाकारको साइडमा उभिनु पाइरहेको छु, तपाईँहरूकोमा चाहिँ अब बोल्न पाइरहेको छु, आफ्नो कला देखाउन पाइरहेको छु। सो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। And please come watch the movie. I hope you guys enjoy it a lot. And those who have come, thank you for coming and spread the word है कि फिल्म राम्रो छ, हर ठाउँ पुग्नु पऱ्यो है। हस्।
एकदमै रमाइलो भइरहेछ। होस्टेल 3ले चाहिँ जसरी माया पाइरहेछ, अडियन्सले जसरी रुचाइदिनु भएको छ, अनि पारसको जुन खालको क्रेजहरू देखिरहेको छ होइन, अनि जुन खालको माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ सबैजनाको
तपाईँको क्रेज देखिएको छैन?
मलाई चाहिँ
सबैको देखिरहेको छ, सबैकै नै उस्तै हो।
अनि त्यही
देखिरहेको छ त, अनि दारीले चाहिँ हल्का चिन्नु हुँदो रहेछ। भोलि चाहिँ दारी काटेर आउँछु भनेर।
भोलि चाहिँ दारी चाहिँ भारी भयो कि आज?
खै अब घारी चाहिँ भएको छ, भारी चाहिँ थाहा छैन।
यता फर्किनु ल।
म पनि धेरै खुसी नै छु।
तपाईँको उहाँ त झन् जङ्गलै बोकेर आउनुभएको
दाइले कम बोल्नुहुन्छ, ब्राजिलबाट लिएर आएको नि त।
ब्राजिलबाट लिएर आएको, नेपाली खासै बोल्न आउँदैन।
एकचोटि ब्राजिलियन पनि बोलिदिनु न त।
ब्राजिलियन के बोलाउँ त अब?
नेमार भनिदिनु न।
नेमार, मार्सेलो, एक मार्सेलो नै नाम मार्सेलो भनेर चिन्छ सबैले। अब मार्सेलो भनौँ न, त्यही नै।
नेपाल आएको धेरै भयो, अनि ऊ ब्राजिल बिर्सेर नेपाली नै भइसक्यो हाम्रो।
ए ठिक छ, हस्टेलले नेपाली सिकायो तपाईँलाई?
बुझ्न चाहिँ बुझ्छ, फर्काउन जान्दैन चाहिँ।
त्यही हो।
अझ विशेष गरी तपाईँको त यो फिल्मको प्रचार गर्ने बेलामा त अझ राखी सावन्तले पनि फिल्म प्रचार गर्ने भन्ने कुरा गरिरहनु भएको थियो तपाईँको लाइभमा होइन?
हजुर।
भयो कि भएन प्रचार प्रसार उहाँबाट चाहिँ?
ए राखी सावन्तको खै उहाँको चाहिँ उहाँले कुरा गर्नु चाहिँ भएको थियो, तर खै उहाँबाट चाहिँ अहिले त्यस्तो आएको छैन, किनकि उहाँ पनि आफ्नो अब उहाँको बिएसए खै के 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 कुराहरू चलिरहेको थियो होइन, अहिले के पो चलिरहेको छ, अनि त्यही कुराहरूले पनि होला आफ्नै कुरा काममा पनि बिजी हुनुभयो होला। राखी सावन्तजीले गरे पनि नगरे पनि हाम्रो अडियन्सले गरिदिइसक्नुभयो होइन, अडियन्सले सेलिब्रेट गरिदिइराख्नु भएको छ, अडियन्सले सेयर गरिदिइराख्नु भएको छ, त्योभन्दा ठुलो कुरो के छ र होइन। नेपाली अडियन्सको पावर हामीले देखिसकेका छौँ पहिलाको दिनहरूमा। अझै है राम्रो कस्तो लागेको छ आफ्नो जेन्युन रिभ्यू चाहिँ दिनु होला, आफ्नो यताउतिको मान्छेहरूलाई, आफ्नो फ्यामिलीलाई जेन्युन रिभ्यू दिनुहोस्, अनि हलसम्म लिएर आउनुहोस् हजुरहरूले आफै नै है, किनकि हाम्रो यत्रो मेहनत लागेको छ, यत्रो हाम्रो टिमको यत्रो मेहनत लागेको छ, यो कुरालाई चाहिँ हजुरहरूले पनि एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, फ्यामिली भन्ने बित्तिकै हिजो तपाईँको मम ड्याड पनि आउनु भएको थियो होइन?
कसले भन्यो तपाईँहरूलाई?
तपाईँ भागेर गयो होइन?
ए हो, सरी, तपाईँलाई भनेको थिएँ पछि ल ए ओके, सरी है।
मलाई नै भनेर जानु सो
हिजो त्यसको लागि क्षमा मान्छु है।
ठिक छ, कस्तो लाग्यो त फिल्म उहाँहरूलाई?
I think they really enjoyed it. अन्त yeah, they enjoyed it a lot.
के भन्नुभयो, केही सजेसन्सहरू आयो कि आएन?
त्यही मेरो मम एक्चुली भारतनाट्यमपट्टि डान्सर पनि हो, अन्त उहाँ एउटा मेकअप आर्टिस्ट पनि हो। सो उहाँले एकदमै क्रिटिकली भन्नुहुन्छ कतिवटा कुरा, अन्त she didn't have anything to say yesterday. So मलाई त्यसको लागि चाहिँ एकदमै खुसी लाग्यो, उहाँले केही भन्नु भएन। सो मेबी ठिकठाकै गरेछु कि काम भन्ने भयो। अब त्यही तपाईँहरूलाई कस्तो लाग्छ हजुरहरू आएर हेरिदिनुहोस् है।
बिहान मामु पनि जानुभएको थियो फिल्म हेर्नलाई होइन? घर पुगेपछि के आयो प्रतिक्रिया?
आज होइन, मम्मीले त हिजै हेर्नुभयो, अनि
हिजो बिहान बाबा त हुनुहुन्न,
अनि हेरिस्यो, अनि इन्टरभलमै कल गरिस्यो, अनि इन्टरभलमै कल गरेर मुभी चाहिँ ल त्यो राम्रो बनेको रहेछ, अहिलेसम्म चाहिँ ओभरअल राम्रै गराएको रहेछ, अब अझै नमात्तिनु नआत्तिनु नै भन्नुभयो।
नमात्तिनु पनि भन्नुभयो।
किनभने अब यत्रो माया गरिदिनु भएको छ, अनि त्यसमै फेरि अब मात्तिहाल्नु पनि हुँदैन नि त, भर्खर भर्खर पाएको छौँ, भर्खर सिक्दैछौँ, भर्खर पाइला चाल्दैछौँ, अब अगाडि बढ्दैछौँ।
यस।
मम्मीले
मम्मी त सेल्फी खिच्नु हुँदै थियो उता।
मम्मी उहाँ धनगढीको चाहिँ धनगढी हलमा एसटिएस सिनेमा छ, त्यहाँ चाहिँ मम्मीलाई चिन्नु भएछ एक दुईजनाले, मम्मीसँग फोटो खिचिराख्नु भएको थियो। मम्मी चाहिँ यस्तो गरिराख्नु थियो, भिडियो कल गर्नुभएको थियो, मात्रै गरिरहेको थियो मम्मीको। अनि त्यही हो, आफ्नो फ्यामिली प्राउड छ, आफ्नो आफ्नो ठाउँ गाउँठाउँ प्राउड छ, आफ्नो उतातिरको मान्छेहरू सबजना प्राउड हुनुहुन्छ, त्योभन्दा धेरै ठुलो कुरो के गर्न सक्छ आफ्नो लाइफमा, त्यही लाग्छ मलाई चाहिँ। हजुर।
सो उहाँले भन्न चाहिँ के भन्नुभयो त तपाईँलाई फिल्म हेरिसकेपछि अभिनयको बारेमा?
मम्मी ए मम्मीले चाहिँ एउटा बुहारी चाहिँ चाहिरहेको छ है बाबु भनेर भन्दै हुन्थ्यो। हल अनि कस्तो अरे के हल के अरे मुभीमा पनि तैँले अँगालो हालिन छैन, मुभीमा पनि उयो गरेनस् भनेर भन्नुभयो लास्टमा। अब त्यो अब पछि अब मिलाएर भन्नु भने
अँगालो न अब त काँधमा हालेर
मम्मीले मलाई सिमरन नै बुहारी चाहियो त भन्नुभएको छैन?
होइन होइन, त्यस्तो भन्नुभएको छैन, त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नुभएको छैन। मम्मीले चाहिँ खोज्छु चाहिँ भन्नुभएको छ।
आफै खोज्नु? अरेन्ज म्यारेज गर्ने हो?
एरेन्ज, अब पहिला एरेन्ज हुन्छ, त्यसपछि म लभ गर्छु उसलाई।
फ्रेस लभ, मेरो चाहिँ लभ म्यारेज हो नि त, अनि यसले चाहिँ लभको मजा चाहिँ बिहा गरेर पनि पाउने भयो। ल एडभान्समै कङ्ग्रेचुलेसन।
मेरो त मम्मीहरू सबैजना रुनु भयो अरे एउटा सिनमा, मलाई अलिकति नराम्रो हुन्छ नि त, अनि त्यो चाहिँ आफ्नै छोरीलाई भएको जस्तो लाग्यो अरे, अनि रुनु भयो, सबैजना रुनु भयो अरे, अनि राम्रो गरेको छ, सबैजनाको नै तारिफ गर्ने योग्य छ अभिनय भनेर भन्नुभयो, अनि स्टोरी चाहिँ बगेको रहेछ, रमाइलो भयो भनेर